सेतोपाटीको विश्वकप विशेषमा यहाँहरूलाई स्वागत छ। आज हामी विश्वकप फुटबलको सेमी फाइनलको पहिलो खेलबारे कुराकानी गर्न गइरहेका छौँ। आज बेलुका पहिलो खेल हुँदैछ फ्रान्स भर्सेस बेल्जियम र यो खेलको विजेता विश्वकपको उपाधि दावेदार त अवश्य नै हो नै र यो दुई बीचमध्ये एक चाहिँ विश्वकप नै उपाधि जित्न सक्षम छ भनेर भनिएको छ, यसरी चर्चा भइरहेको छ। यद्यपि हामीले क्रोएसिया र इङ्ल्यान्डलाई कम आकलन गरेको होइन, तर चर्चा के छ भने बेल्जियम वा फ्रान्स मध्ये एकले विश्वकपको दावेदारिता वा उपाधि नै जित्नेछ। हामी यस विषयमा आज कुराकानी गर्नेछौँ र हाम्रो यो कार्यक्रमलाई प्रायोजन गरेको छ सिद्धार्थ ब्याङ्क र आइएसएमटी कलेजले। म दुवै प्रायोजकलाई धन्यवाद दिन चाहन्छु र आजको गेस्टलाई म परिचय गराउन चाहन्छु। हामीसँग हुनुहुन्छ एचआर म्यानेजर टेलिटकका सन्जिव झाजी हुनुहुन्छ। सन्जिवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग रेगुलर रूपमा हाम्रो विश्लेषणका लागि बिक्रम लामा हुनुहुन्छ। विक्रमजी, यहाँलाई पनि स्वागत छ फेरि पनि।
धन्यवाद।
र म सन्जीवजीसँगबाट कुराकानी सुरु गरौँ। सन्जीवजी, यो विश्वकप कतिको फलो गरिरहनु भएको छ? तपाईँले कुन राष्ट्रलाई सपोर्ट गर्नुभएको थियो, के गरी हेरिरहनु भएको छ?
यो विश्वकपमा हेर्न चाहिँ सबै म्याच हेरिएको छ होइन। अब पर्सनली भन्दाखेरि म अर्जेन्टिना फ्यान हो। अब अर्जेन्टिना आउट भए पनि वर्ल्ड कप हेर्न चाहिँ कम भएको छैन। हरेक गेम इन्ट्रेस्टिङ नै छ, हरेक गेम फलो गरिएकै छ, केही न केही नयाँ देखिएकै छ।
विक्रम, अब विषय प्रवेश गरौँ। आजको भिडन्त उपाधि दावेदारकै भिडन्तको रूपमा पनि हेरिएको छ र फ्रान्स भर्सेस बेल्जियम। हामी आजको किनभने हामी यसअघिका खेलहरूमा क्वार्टर फाइनल राउन्डमा विभिन्न खेलहरूका चर्चा गर्ने भए पनि आज हामी स्पेसल्ली बेल्जियम र फ्रान्समै फोकस हुने भएको हुनाले के देख्नुहुन्छ, फ्रान्सको पर्फर्मेन्स कस्तो छ? पहिला फ्रान्सकोबाट सुरु गरौँ।
पहिलो कुरा त आज भिडन्त भन्दा पनि महाभिडन्त भनौँ आजको जुन म्याचलाई चाहिँ, किनभने जुन म्याचको दुवैले पर्फर्मेन्स गरिरहेको आधार र आफूसँग भएको उत्कृष्ट खेलाडीहरूको एउटा बलियो टिमको आधारमा हेर्ने हो भने चाहिँ दुईवटा टिम उति नै उत्कृष्ट छ, जसलाई चाहिँ वर्ल्ड कपको हामीले एउटा फाइनलको रूपमा हेर्दा पनि अत्युक्ति नहोला होइन। हुन त अब भोलि यिनीहरूले जितिसकेपछि अर्को टिमले कुन ट्याक्टिक्स अनुसार बनाएर यो टिमले नहराउला भन्न पनि नसकिने कुरा हो, तर पनि एउटा आफ्नो एउटा पर्फर्मेन्स वाइज र टिमको रूपमा हेर्ने हो भने यो महाभिडन्त हो। तर यसमा अब तपाईँले फ्रान्सको कुरा गर्नुभयो, फ्रान्सको मात्र नभइकन बेल्जियमको पनि कुरा गरौँ सँगै नै होइन, किनभने फ्रान्स एउटा यस्तो टिम रहेको छ कि यसपालि गोलकिपर उत्तिकै उत्कृष्ट, जसलाई चाहिँ लङ रेन्जको सुट लङ रेन्जबाट अपोनेन्टले गोल गर्ला भने निकै नै चान्स कम भएको एउटा गोलकिपर, त्यति बलियो गोलकिपर छ जसले चाहिँ विश्व फुटबलमा उत्कृष्ट क्लबबाट खेलिरहेको छ अहिले टोटनहम हटस्पर भने।
हुन्छ।
डिफेन्डिङ लाइन भेरान, पवार, यिनीहरूले यतिसम्म उत्कृष्ट एउटा लय देखाइदिइसक्यो कि हाम्रो डिफेन्डिङ लाइन पनि कुनै पनि टिमलाई रोक्न सक्षम छ है भन्ने पनि देखाइदिइसकेको छ। र मिडफिल्डरमा त विश्वको उत्कृष्ट मिडफिल्डर रहेको एउटा टिम, जहाँ चाहिँ हामीले आकलन यतिसम्म नै गर्न सक्छौँ कि यो टिमको मिडफिल्डरलाई चाहिँ बिट गर्न अपोनेन्टलाई अलिक गाह्रो हुन्छ कि भन्ने एउटा सोच्न पनि सकिन्छ। त्यस्तो मिडफिल्डर र स्ट्राइकिङ लाइनमा जुन फिनिसिङ ग्रिजम्यानदेखि लिएर जिरोडदेखिको फिनिसिङहरू एउटा गर्न सक्ने सक्षम भएको कारणले गर्दाखेरि फ्रान्स आफ्नो ठाउँमा उत्कृष्ट छ र मलाई जहाँसम्म लाग्छ एम्बापेहरूको साथ पाएर एउटा फ्रान्सले उत्कृष्ट गेम उत्कृष्ट टिमसँग चाहिँ यो सेमिफाइनलमा देखाउने नै छ।
सन्जीवजी, फ्रान्सको कमजोरी चाहिँ के छ?
फ्रान्स टिम यसो हेर्दाखेरि कमजोरी देखिँदैन होइन, तर गेम हो, गेममा भन्न सकिँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एउटा काउन्टर एट्याकले गेमै सकाइदिन्छ। काउन्टर एट्याक गर्नलाई अब उहाँले भने जस्तै दुइटै टिमलाई एनालाइसिस गर्दाखेरि काउन्टरमा दुइटै टिम राम्रो छ।
जबकि उसलाई अर्जेन्टिनाले पनि 3 गोल त हानेको हो नि त, उसले 4-3 जितेको भयो भने फ्रान्सले।
अर्जेन्टिनासँगको कुरा गर्दाखेरि अर्जेन्टिनाको किप्पर र डिफेन्स लाइन धेरै नै विक हो, त्यो रिजनले उनीहरूलाई फाइदा भएको हो फ्रान्सलाई। तर बेल्जियमसँग त्यस्तो चाहिँ हुँदैन, किनभने बेल्जियम आफैमा पनि डिफेन्सले एकदमै स्ट्रङ छ।
विक्रम, बेल्जियमको चाहिँ बलियो पक्ष के हो?
बेल्जियमको मुख्य पक्ष भनेको चाहिँ मेन राम्रो एउटा प्लस पोइन्ट हामीले अझसम्म हेर्दाखेरि चाहिँ उसले एउटा पेसलाई कन्टिन्युटी रूपमा खेल्न सक्दो रहेछ। जस्तो कि सिम्पल उदाहरणको लागि चाहिँ जापानसँगको गेममा याद गरौँ, जुन चाहिँ टु गोल डाउन भएको थियो, तर डाउन भइसकेपछि उसले खेल्ने गेम पेस त्यही थियो भने अन्तिमसम्म बल गोल गरेर आफू लिडमा हुँदा पनि पेस एउटै थियो।
उसले कमब्याक गर्यो।
भनेको मतलब चाहिँ के हो भने बेल्जियमसँग एउटै पेसमा खेल्न सक्ने एउटा स्पिड छ र टिम गेम छ, जसको कारणले गर्दाखेरि चाहिँ बेल्जियम आज यो हाइटसम्म पुगेको छ।
सन्जीवजी, गोल्डन जेनेरेसन भनिएको छ बेल्जियमलाई।
गोल्डन जेनेरेसन नै हो, किनभने लास्ट 2014को वर्ल्ड कपसम्म हेर्ने भने नि बेल्जियमलाई माथि जान्छ भनेर सबैले प्रेडिक्ट गरेको थिए। क्वार्टर फाइनलमा अर्जेन्टिनासँग हारेको हो, तर राम्रै खेलेर हारेको हो। अनि यो भनेको उनीहरूको गोल्डन जेनेरेसन पिकमा छ, किनभने अब 4 वर्षमा सबै एक्सपिरियन्स पनि भए। अब यो पल्ट उनीहरूले गर्नु नै पर्ने जस्तो छ, किनभने बेल्जियम सधैँ वर्ल्ड कप क्वालिफाई गर्छ भन्ने पनि होइन, सधैँ क्वालिफाई गरेर आएको पनि छैन।
र सायद यो वर्ल्ड कपमा अगाडि जान सकेन भने अर्को वर्ल्ड कपमा के होला उनीहरूलाई पनि सायद थाहा नभएको हुनसक्छ, जे पनि हुनसक्छ। त्यही भएर योचोटि चाहिँ उनीहरूले जिउ ज्यान लगाएरै जित्न खोज्छन् भन्ने चाहिँ।
बेल्जियमको फरवर्ड लाइनको कुराकानी गरौँ। बेल्जियमको फरवर्ड लाइन कस्तो छ?
बेल्जियमको फरवर्ड लाइन भन्ने बित्तिकै लुकाकु र विङ्गरमा चाहिँ अब केभिन डिब्रुइना र हेजार्डमा तिनजनाको यो फ्रन्ट लाइन भनेको अस्ति तपाईँले ब्राजिलसँग गेम पनि याद गर्नुभयो होला, अरू टिमको भए एकजनाले काउन्टरको लागि कुरेको हुन्छन्, उनीहरू तिनजना काउन्टरको लागि कुरिरहेको थिए र पेसले गर्दाखेरि ब्राजिललाई धौधौ बनाएको हो उनीहरूले त्यो काउन्टरमा चाहिँ, भनेको उनीहरूको प्लस पोइन्ट नै त्यही हो।
हजुर,
हजुर, एक्ज्याक्टली।
फ्रन्ट लाइन विक्रम, बेल्जियमको
फ्रन्टलाइन चाहिँ अब बेल्जियम कस्तोसम्म देखियो भने ब्राजिलसँगको म्याच पछि चाहिँ एउटा के कुरा कन्फर्मेसनको रूपमा हामीले हेर्न सक्छौँ भने उनीहरूको कुनै पनि प्लेयरले सेन्टर फरवर्ड लाइन हाम्रो 4-3-3मा तिनवटा स्ट्राइकर खेलाउन सकिन्छ। तिनवटा स्ट्राइकर भनेको दुईवटाले चाहिँ तल पनि झर्नुपर्छ, तर उनीहरूसँग सबै खेल्न सक्ने क्यापेबलको प्लेयर चाहिँ छ रहेछ भन्ने कुरा देखाइदियो। किनकि लुकाकुलाई अस्ति तपाईँले हेर्नुहुन्छ भने ब्राजिललाई डिस्टर्ब गर्नको निम्ति लुकाकुलाई साइडमा लगिएको थियो र केभिन डिब्रुनोले सम्हाल्न बिचको सम्हालिदिएको थियो।
राइट साइडबाट खेलाइयो, फल्स नाइन।
भनेपछि हेजार्डले लेफ्टबाट जब हेजार्डले मान्छे पुल गर्छ त्यति बेलामा लुकाकुले आफ्नो ड्युटी पुरा गर्न सक्ने रहेछ भने लुकाकुले मान्छे पुल गर्दा हेजार्डले गर्न सक्ने रहेछ। त्यस्तोसम्म क्यापेबल भएको कारणले गर्दाखेरि forward line one of the strongest प्लेयरहरू चाहिँ एउटा टेक्निकल्ली र एउटा टिमको लागि एडजस्ट गर्न सक्ने प्लेयरहरू चाहिँ यो टिममा रहेको देखियो।
लुकाकुले पछिल्लो 13वटा उसको कन्ट्रीबाट खेलेका खेलमध्ये उसले 20वटामा गोलमा चाहिँ ऊ डाइरेक्टली इन्भल्भ पनि रहेछ, भनेको मतलब चाहे त्यो मुभ बनाउनेमा होस् वा गोल स्कोरिङमा होस्।
हजुर हजुर।
यसरी हेर्ने हो भने लुकाकुलाई रोक्नु चाहिँ कति च्यालेन्जिङ छ सन्जीवजी?
लुकाकुलाई रोक्न अलिक गाह्रै छ। रिजन चाहिँ के भन्दाखेरि लुकाकु चाहिँ अब तपाईँको स्ट्रेन्थ वाइज एकदमै स्ट्रङ छ, फिजिकली बिल्ड एकदमै स्ट्रङ, त्यसपछि टेक्निकली स्ट्रङ, अनि ऊ लेफ्ट फुटेड हो फेरि। बरु राइट फुटेडलाई रोक्न अलि सजिलो हुन्छ, लेफ्ट फुटेडलाई रोक्न अलिक गाह्रो हुन्छ। त्यो चाहिँ उसको अलिकति प्लस पोइन्ट छ।
विक्रम, के देख्नुहुन्छ, लुकाकुलाई रोक्न सक्छ फ्रान्सको डिफेन्स लाइनले?
यस्तो हुन्छ फुटबलमा रोक्न नै पर्यो भने त अब कतिले दिमाग लगाएर टिम लगाएर दुई चारजना लगाएर गर्ला, तर त्यतिसम्म गर्न सक्ने क्षमता चाहिँ सायद फ्रान्सले आफूलाई लुकाकुमा झुन्डाउनु भन्दा लुकाकुलाई मिसयुज गरे युज गरेर अर्कोले चान्सेस धेरै लिन सक्ने हुन्छ।
केभिन डिब्रुइन।
त्यो कारणले गर्दाखेरि उसलाई रोक्न नै सक्ने क्षमता चाहिँ सायद फ्रान्सले अलिक नहोला, तर उसको टेक्निकल पार्ट भनेको जुन उसलाई बल दिँदाखेरि याद गर्नुहोस् उसको वान टच बिट गर्ने क्वालिटी जुन छ त्यसले गर्दाखेरि चाहिँ ब्राजिललाई पनि धेरै दुःख दिएको थियो र पछिल्लो गोल गर्ने बेलामा त उसले नै काटेर मजाले पास पनि निकालेको हो। त्यो कारणले गर्दाखेरि लुकाकुलाई आज खेल्न नदिन अथवा रोक्न नै सक्छु भन्ने चाहिँ अलिकति सायद फ्रान्सको लागि गाह्रो कुरा हुनसक्छ।
म दर्शकहरूलाई विभिन्न प्रश्न छ तपाईँको पनि आजको खेलका विषयलाई लिएर, फ्रान्स भर्सेस बेल्जियमको लागि विषयलाई लिएर के प्रश्नहरू छ भने हामीलाई राख्नको लागि आग्रह गर्न चाहन्छु। तपाईँहरूको प्रश्न हामी यहाँ सन्जीवजी र विक्रमजीलाई सोध्नेछौँ, उहाँहरूले तपाईँहरूको प्रश्नको उचित विश्लेषणसहित जवाफ दिनुहुने नै छ। कुराकानी गरौँ मिडफिल्डको विषयमा होइन, बेल्जियमको, त्यसै गरी डिफेन्स लाइनको कुरा पनि गरौँ। उनीहरूको भिसेन्ट कम्पनी वा फेलानीको प्लेइङ कस्तो देखिरहनु भएको छ सन्जीवजी?
मिडफिल्डमा चाहिँ बेल्जियमको कुरा गर्दाखेरि एलेक्स विट्सेल र फेलानीले कभर गरिरहेको देखिएको छ लास्ट गेम हेर्दाखेरि, र मलाई लाग्छ लास्ट गेमकै स्क्वाड आज हुन्छ। एकजना सायद डबल येलोमा भएको भएर खेल्दैनन् होला मुनियर डिफेन्स, तर मिडफिल्ड चाहिँ त्यही नै हुन्छ। फेलानीको चाहिँ हाइट एडभान्टेज हो, किनभने हाई बल फेलानीले सितिमिति मिस गर्दैन र जब यदि गोल डाउन छ भने फल्स स्ट्राइकर खेलाउनु पऱ्यो भने फेलानीले फल्स नाइनको हेडिङको लागि फेलानीलाई युज गरेको हुन्छ। त्यही भएर मिडफिल्ड वाइज अस्ति ब्राजिललाई ध्यान दिएर हेर्ने हो त्यो गेम भने चाहिँ एलेक्स विट्सेल र फेलानीले चाहिँ कोटिनो र नेमारलाई धेरै नै गाह्रो बनाइदिएको थियो। त्यो सबै हेर्दाखेरि बेल्जियमको मिड र फ्रान्सको मिड कम्पेयर गर्ने हो भने उस्तै उस्तै छ, उनीहरू पनि विक छैनन्, उता पनि विक छैन। त्यही भएर अघि हाम्रो विक्रमजीले भन्नुभएको जस्तो यो भिडन्त होइन महाभिडन्तै हो र गेम अनप्रेडिक्टेबलै छ आजको चाहिँ।
रोबर्टो मार्टिनेजले चाहिँ चेन्जेस पनि गरिरहेछन् र त्यो चाहिँ उनको होइन देखि पनि रहेछ, किनभने रिजल्ट आएसम्म त चेन्जेसलाई त सबैले साथ दिने नै भए।
हजुर हजुर।
के देख्नुहुन्छ, केही चेन्जेस गर्नुपर्ने आजको खेलमा, जसरी ब्राजिलसँगको चेन्जेस गरे होइन उनले, त्यसै गरी केही चेन्जेस गर्नुपर्ने देख्नुहुन्छ विक्रम?
आज मुख्य रूपमा हेर्दाखेरि चाहिँ अब एउटा मार्टिनेज एउटा यस्तो कोच रहेछ कि जसले अपोनेन्टलाई स्टडी गरेर खेलाउँछ, आफ्नो टिमलाई खेलाउँछ भन्ने कुरा उसले प्रमाणित पनि गरिदियो र त्यो अनुसारको ट्याक्टिक्स युज पनि भयो। अपोनेन्टको प्लेयर हेरेर उहाँले गराउनु भएको यो ट्याक्टिक्सहरू, जस्तै जब ब्राजिलको क्यासेमिरो छैन भनिसकेपछि अब त्यहाँ हामीले कसरी पाल पारेर गर्न सकिन्छ र तिनीहरूको डिफेन्स लाइन र मिडफिल्ड लाइनलाई कसरी डिस्ट्र्याक्ट गरेर हामीले ब्याटल जितेर एउटा गेम पनि जित्न सक्छौँ भन्ने कुरा उसले प्रमाणित गरिदियो। भनेपछि अब आज पनि पक्कै पनि अब फ्रान्सको यस्तो राम्रो मिडफिल्डर छ कि जो अझ रेसियोमा हेर्ने हो भने त बेल्जियमको भन्दा पनि स्ट्रङ हो उनीहरू दुईजना त, पोग्बा र कान्टे त हेर्ने हो भने। तर पनि अब त्यो मार्टिनेजको अब आज उसको अब सायद आफ्नो पनि ट्याक्टिक्स होला, यो म्याच भनेको चाहिँ कस्तो हुन्छ, जब फुटबलमा जब दुईवटा टिम उतै एउटा लेभलको हुन्छ त्यहाँनिर गेम जित्नको लागि भनेको मिडफिल्ड ब्याटल जित्नुपर्छ।
मिडफिल्डमा
यदि मिडफिल्ड ब्याटल जित्ने हो भने बल आफूसँग आफ्नो पक्षमा राख्ने हो भने गेम जित्ने चान्सेस हाई हुन्छ नि। त्यो कारणले गर्दाखेरि मार्टिनेजले पक्कै पनि आज फ्रान्सको मिडफिल्डलाई दुःख दिनको लागि चाहिँ एउटा के न के ट्याक्टिक्स गर्छ कि भन्ने एउटा हामीले सामान्य रूपमा आकलन गर्न सक्छौँ।
मिडफिल्ड ब्याटलकै कुरा भइरहँदा फ्रान्सको मिडफिल्ड कसरी हेर्नु भएको छ? पोग्बा र कान्टे छन्,
पोग्बा, कान्टे, मतुदी यो तिनजना उनीहरू पनि
र आज मटौडी पनि फर्किँदैछ आज।
उनी डबल येलोका कारण छुटेका थिए।
हजुर हजुर हजुर,
भनेपछि उनीहरू पनि तपाईँको यसो हेर्दाखेरि 4-3-3मै जान्छन् आज र मिडफिल्डमै बेस गर्छ गेम चाहिँ। अब तिनजनालाई हेर्ने हो भने अस्ति पोग्बाले एउटा इन्टरभ्यूमा भनेको थियो के अरे मतौदी र कान्टेसँग दुईवटा लङ्स छ,
फोक्सो छ
त्यो अनुसार अब अगाडि बढेर उनीहरू थाक्दै थाक्दैनन् भनेर।
भन्ने मतलब बढी स्ट्रेन्थ र स्ट्यामिना उनीहरूसँग छ भन्ने कुरा भयो यसमा चाहिँ।
त्यसपछि
भनेको मिडफिल्ड ब्याटलमा चाहिँ कम्तीमा बेल्जियमको लागि जसरी हामीले हेरिरहेको छौँ
हजुर हजुर हजुर,
हजुर
त्योभन्दा बढी हामीसँग बढी होइन लङ
छ।
हुन पनि हो। कान्टेको कहिलेकाहीँको अब अहिले वर्ल्ड कपमा कुरा नगरौँ, यो क्लब च्याम्पियनसिपको हेर्नु भने 96%सम्म भ्याइदिन्छ उसले ठाउँको भनेपछि त्यति कुद्न सक्ने क्षमता चाहिँ त्यो मान्छेसँग छ।
के देख्नुहुन्छ तपाईँले? अब हामी डिफेन्स लाइनको कुराकानी गरौँ। बेल्जियमको डिफेन्स लाइन पनि त्यति नै स्ट्रङ छ, तपाईँको फ्रान्सको डिफेन्स लाइन पनि त्यति नै स्ट्रङ मानिएको छ। कसको कसको स्ट्रङ छ मोर?
फ्रान्सको पुरै स्क्वाड हेर्ने हो भने 23जना को पर्ला टिममा भन्ने जस्तो देखिन्थ्यो। तर प्लेइङ इलेभेनमा हेर्दाखेरि योचोटि फ्रान्सले दुईजना नयाँ प्लेयरलाई लेफ्ट र राइट डिफेन्समा ल्यायो। सबै मान्छे अलिकति सक्दै थिए यो नयाँ मान्छेलाई कसरी चान्स दियो भन्ने, तर जो लिएर आएको छन् उनीहरूले पनि धेरै राम्रो खेलिरहेको छन्। अब एक्सपिरियन्स वाइज हेर्नुहुन्छ दुइटै डिफेन्स, एउटा रियल म्याड्रिड एउटा बार्सिलोनाको, एक्सपिरियन्स वाइज उनीहरूसँग कमी छैन। त्यस्तै उता बेल्जियमतिर जाउँ, डिफेन्सतिर तिनैजना इपिएल खेल्छन्, फिजिक्यालिटी फेस गरिरहेको डिफेन्स हुन् तिनैजना, एक्सपिरियन्स वाइज पनि एज वाइज पनि उनीहरू एक्सपिरियन्स छन्। त डिफेन्स पनि ब्यालेन्सै देखिन्छ दुइटैको। अब स्ट्राटेजी अलिकति फरक होला। यसो हेर्दा बेल्जियमले चाहिँ 3-5-2लाई प्रिफर गरेको देखिन्छ, यिनीहरू चाहिँ तपाईँको 4-3-3मा गएको देखिन्छ। त्यही भएर यसो हेर्दाखेरि मिडफिल्ड ले नै की रोल खेल्छ होला यो गेममा चाहिँ।
बेल्जियमको डिफेन्सको कुरा गरौँ।
मुख्य कुरा जसरी डिफेन्स लाइन बलियो छ नि, त्यसको बलियो हुनु अर्को आधार भनेको दुवैसँग चाहिँ एउटा गोलकिपर, आफूसँग भएको गोलकिपरलाई तपाईँले फुटबलको टेक्निकल भाषामा आजभोलि एउटा सुपर किपर पनि भनिन्छ। भनेको मतलब आफू लास्ट डिफेन्स जस्तो खेल्न सक्ने खालको, जबकि मेरो पछाडि यो गोलकिपर छ भनेपछि हामी डिफेन्डर मात्र नभइकन पुरै टिमलाई पनि एउटा के आधार हुन्छ भने अलिक गोल कम खाने चान्सेस छ है हाम्रो भन्ने एउटा कन्फिडेन्ट हुन्छ कि त्यो कन्फिडेन्ट टिमलाई दिलाउने काम चाहिँ गोलकिपरले गरिरहेको छ। र विगतको म्याचहरू हेर्नुहुन्छ भने गोलकिपरले जिताएको भन्दा पनि फरक नपर्ने खालको म्याचेसहरू छ होइन। त्यतिसम्म उत्कृष्ट गोलकिपर भइसकेको कारणले गर्दाखेरि चाहिँ यो उत्कृष्ट डिफेन्डरहरूलाई पनि आफ्नो उत्कृष्टता प्रस्तुत गर्न झन् सजिलो भइरहेको अहिले। र दुवैको डिफेन्स लाइन चाहिँ यो वर्ल्ड कपकै सबैभन्दा मजबुत मध्येमा चाहिँ एउटा गनिन्छ।
जस्तो चर्चा चाहिँ के छ भने बाहिर चाहिँ बेल्जियमको चाहिँ कोच चाहिँ रोबर्टो मार्टिनेज हुन्। अभियसली उनले चेन्जेसहरू पनि गरेका छन् आफ्नो फर्मेसनहरूमा, तर चर्चा के छ भने थियरी हन्ड्रीले चाहिँ उनीहरूलाई स्ट्राइकिङमा कोच दिइरहेछन् र थियरी हन्ड्री जो चाहिँ फ्रान्सका चाहिँ स्टार प्लेयर पनि हुन् र थियरी हन्ड्रीले चाहिँ आज आफ्नै राष्ट्र विरुद्धको चाहिँ बेल्जियमको खेलाडीलाई उतार्दैछन्। यसरी हेर्दाखेरि यो झन् कति टफ हुने देखिन्छ सञ्जीवजी?
अब यो प्रोफेसनल वर्ल्डमा चाहिँ यो कुराले त्यति फरक नपार्ला, किनभने उहाँले आफ्नो जब गर्दै हुनुहुन्छ। अब उहाँलाई बेल्जियम टिमले आफूतिर ल्याउँदाखेरि आफ्नोबाट कोच गर्नुहोस् भन्दाखेरि त्यो सोचेको थिएन होला कि फ्रान्स र बेल्जियम भेट्छ भनेर, उनीहरूले नै आफ्नो टिमलाई बेस्ट दिउँ भनेर ल्याएको हुन्छ। प्रोफेसनल वर्ल्डमा यति साह्रो फरक नपर्ला, किनभने उहाँले पनि आफ्नो जबै गर्दै हुनुहुन्छ। तर कतै न कतै एउटा सफ्ट कर्नर चाहिँ डेफिनेटली फ्रान्सले जितोस् भन्ने थियोरी अन्ड्रीलाई होला नै, तर जबमा चाहिँ यो कुरालाई चाहिँ त्यसरी चाहिँ नहेरौँ।
इडन हाजार्डले चाहिँ के भनेको थियो भने अब जब कि बेल्जियम र फ्रान्स त होइन छिमेकी पनि भए, त्यो किसिमले चाहिँ हामी चाहिँ सानो हुँदाखेरि चाहिँ होइन फ्रान्सकै समर्थन गर्थ्यौँ फुटबलमा फ्रान्स, किनभने हाम्रो राष्ट्र चाहिँ माथि जाँदैन थियो वर्ल्ड कपमा, त्यो कारणले हामीले समर्थन गर्थ्यौँ भन्थे। अब उनको आज त उनी त्यही फ्रान्स विरुद्ध भिड्दैछन्, कति इफेक्ट पार्छ? एकातिर थियरी हन्ड्री, एकातिर इडन हाजार्ड जस्ता खेलाडीहरू जसले सफ्ट कर्नर राखे पहिला, यस्तो खेल कतिको इमोसनल हुन्छ यस्तोमा?
कुनै पनि प्लेयरको लागि वर्ल्ड कप भनेको ठुलो सपना हो एउटा, पहिला कुरा बुझ्नुपर्ने कुरा यो हो। तर जुन सपना देख्ने क्रममा चाहिँ आफ्नो राष्ट्रले केही नगरेको अवस्था र आफू त्यहाँ पुग्न नसकेको अवस्थामा छिमेकी राष्ट्रप्रति ढल्किनु भनेको स्वाभाविक कुरा हो। तर अहिलेको रेसियोमा आएर हेर्दाखेरि चाहिँ जबकि बेल्जियम आफै अथवा भनौँ हजार्ड आफै नै एउटा आफ्नो देशको झन्डा छातीमा राखेर खेल्दैछ भनेपछि पक्कै पनि देशप्रतिको जिम्मेवारी र आफ्नो एउटा दायित्व त उसले बुझ्छ नै। तर सानो कुराको एउटा आफूले नखेल्दाखेरि आफ्नो ठाउँ आफूले प्लेटफर्म नपाउँदाखेरि त्यो भन्नु भनेको सायद हामीले नेपालीहरूले कतिपय हामी नेपालीहरूले क्रिकेटको कुरा गर्छौँ भने अब इन्डिया खेल्दैछ, अब कुनै अब अन्तर्राष्ट्रिय देशसँग खेल्दैछ भने इन्डियाले जितोस् होला सोच्ला, कसले पाकिस्तान खेल्दैछ पाकिस्तानले जितोस् भन्ने सोचिन्छ। तर त्यो ठाउँमा पुगिसकेपछि हामीले हाम्रै सोच्छौँ, त्यस्तै चाहिँ सायद हजार्डको मनमा त पक्कै पनि होला। तर कुरा आयो हेनरीको कुरामा चाहिँ के हुन्छ भने उसलाई आफ्नो ड्युटी पुरा गर्नको लागि सीमित कन्ट्र्याक्ट गरेर ल्याइएको एउटा इम्प्लोइ गरेको मान्छे भनौँ न, त्यसलाई उहाँले चाहिँ आफ्नो कामप्रतिको इमान्दारिता पक्कै पनि देखाउनु नै हुन्छ र उहाँले हर वक्त आफ्नो टिमले जुन जिम्मेवारी पाइरहेको छ त्यो चाहिँ पुरा गरिसकेपछि र आफ्नो राष्ट्रलाई सम्झिने काम चाहिँ गर्छ। सफ्ट कर्नर भन्ने कुरा चाहिँ देशको कुरा आएको भएर केही न केही चाहिँ पक्कै पनि हुन्छ। क्लबको कुरामा त कहिलेकाहीँ हुन्छ भने अब देशको कुरामा नहुने त कुरै छैन नि।
हामीले फ्रान्सको फरवर्ड लाइनको बारेमा कुराकानी गरेका छैनौँ अघि। जस्तो फ्रान्सले पछिल्लो 6वटा प्रहार गरेको मध्ये होइन 6वटै पोस्टमा प्रहार चाहिँ गोल भएको छ भनेपछि उनीहरूको चाहिँ त्यो किसिमको प्रहार भइरहेछ। तर क्वेसन चाहिँ एन्टोनियो ग्रिजमानमाथि अलिकति उठेको पनि छ। ग्रिजमानले जति पनि खेलमा गोल गरेका छन् त्यो फ्रान्सले जितेको छ, तर एन्टोनियो ग्रिजमानको खेल चाहिँ अलिकति योचोटि बढी हाइटमा आउन सकेन, बरु एम्बापे राइजमा आयो भन्ने छ। कसरी हेर्नु भएको छ?
अब ग्रिजमान एज अ फुटबलर भनौँ न, एकदमै हाइप क्रिएट भएको फुटबलर हो र जब मान्छेमाथि एकदम एक्सपेक्टेसन हाई हुन्छ नि, उसले चाहिँ राम्रै खेलोस् तर मान्छेको सोच चाहिँ त्योभन्दा दोब्बर हुन्छ। त्यो ग्रिजमानले नराम्रो खेलेको छैनन्, गोल नगरे पनि एसिस्टहरू र बिचमा टिम बिल्डिङ जुन गेमहरू छ त्यो एकदम राम्रो खेलेको छन्। तर कस्तो भन्दाखेरि ठुलो प्लेयरको एक्सपेक्टेसन हाई हुन्छ र मान्छेले ग्रिजमानले नै सबै गोल ग्रिजमानले नै गरोस् त्यो खोजेको भएर यस्तो देखेको हो। यसो हेर्दा ग्रिजमानले गेम चाहिँ नराम्रो खेलेको छैनन्।
मेन प्लेयर हुन सक्थ्यो नि ग्रिजमान, त्यो चाहिँ देखिएको छ फ्रान्सबाट। विक्रमजी,
ग्रिजम्यानको पर्फर्मेन्स वाइज हेर्नुहुन्छ भने उसले टिमलाई यति धेरै सपोर्ट गरिरहेको छ, उसको गेमले सहयोग गरिरहेको छ, उसले फ्रन्ट लाइनमा आएर आफूले आफूलाई गोलको लागि होस् या कुनै पनि कुराको लागि देखाउन नसकेको होला, तर टिमलाई बलियो बनाउन पनि धेरै मिहिनेत गरेको छ, राम्रो देखिएको पनि छ। हो, क्लबमा जति हामीले क्लबमा देख्छौँ उसलाई त्यो चाहिँ यहाँ देखिएन, त्यसको टेक्निकल कारणहरू पनि हुनसक्छ। जस्तै आफ्नो क्लबमा लामो समयसँग खेलिराख्ने एउटा प्लेयरहरूको अन्डरस्ट्यान्डिङ र नयाँ राष्ट्र टिममा आएपछि केही प्लेयरहरूको राम्रो तालमेल हुँदैन अथवा भनौँ रेगुलर ट्रेनिङ हुँदैन, त्यो कारणले गर्दा अलिकति आफूलाई अनकम्फर्टेबल देखिएको हो भने छुट्टै कुरा भयो। होइन भने ग्रिजम्यानले नखेलेको होइन, खेल्न चाहिँ राम्रो नै खेलेको छ। फरकै त्यो एम्बापेले नि उस्तै बराबरमा खेलेको, गोल गरेको मात्रै देखिएको र आफ्नो स्पिड मात्रै देखिएको न हो। र संसारमा त्यही हो, जसले पनि खेलेको भन्दा पनि गोल गरेकोलाई चाहिँ अलिकति बढी हेर्ने चलन चाहिँ पक्कै पनि छ।
तपाईँले के थप्न खोज्दै हुनुहुन्थ्यो? मुख्य खेलाडी भएनन् कि भन्ने प्रश्नमा?
मुख्य खेलाडी हुन् भन्छु म अहिले पनि, किनभने ग्रिजमानसँग बढी डर छ अपोनेन्टलाई, किनभने ग्रिजमान एनी टाइम जहाँबाट पनि गोल हानिदिन सक्छन् भनेर। एम्बापे राम्रो खेलाडी हुन्, तर उहाँले अझै आफूलाई प्रुफ गरेर अगाडि आउनलाई अझै एक्सपिरियन्स वाइज सबै कुरामा अझै टाइम लाग्छ, भविष्यमा होला।
एक्सपिरियन्स।
तर अहिलेको वर्तमान हेर्ने हो भने चाहिँ ग्रिजमान नै हुन् फ्रान्सको चाहिँ।
फ्रान्सका डिफेन्डर चाहिँ राफेल भारानले के भनेका छन् भने हामीलाई चाहिँ लुकाकुलाई रोक्न चाहिँ सबभन्दा ठुलो च्यालेन्जेस छ, किनभने उनी फिजिकल्ली पनि एकदम स्ट्रङ छन्। यो फिजिकल्ली स्ट्रङ हुँदा कति डिफ्रेन्स हुन्छ एउटा गेममा? विक्रम, पहिला विक्रमबाट म एन्सर दिन्छु।
यो चाहिँ हाम्रै खुद एक्सपिरियन्स हो। जब हामी पनि ठुलो देश र जापान कोरियाहरूसँग खेल्छौँ त्यति बेलामा हामीले मजाले देख्ने गर्छौँ आफूलाई चाहिँ। अब म त अब हामी जस्तो चाहिँ नर्मल ठिकै हो होइन, तर हामीभन्दा अलिकति नेपाली हाइट त अलिक सानै हुन्छ नि। अनि त्यो बेला चाहिँ कस्तो हुन्छ भने मेन प्रब्लम भनेको फिजिक्समा राम्रो, फिजिकली राम्रो भएको प्लेयरसँग बलको 50-50 चान्सेसहरूमा चाहिँ हामी जहिले पनि हार्ने गर्छौँ। त्यो चाहिँ कुनै पनि हिसाबमा चाहे हेडिङ होस् चाहे फिजिकल कन्ट्याक्ट होस्, कुनै पनि हिसाबमा चाहिँ हामी हार्ने गर्छौँ। त्यो हार्नु भनेको चाहिँ डाइरेक्टली टिमलाई बेनिफिट हुनबाट हामी वञ्चित हुनु हो। जुन चाहिँ यो लुकाकुले पनि अब कतिपय प्लेयरहरूलाई देखाउँछ, एउटा स्ट्राइकरले तिनजना डिफेन्सलाई रोक्न सक्ने क्षमता पनि हुन्छ, त्यति स्ट्रेन्थ पनि हुन्छ। त्यो चाहिँ लुकाकुमा भएको हामीले पनि देख्न सक्छौँ र सायद त्यो भारानहरूले पनि देखेको हो। त्यो कारणले गर्दाखेरि कुनै कुनै सिचुएसनमा कस्तो हुन्छ भने तपाईँले भेट्ने बल पनि अरूको फिजिकल कन्ट्याक्टसँग लागिसकेपछि हामीले नभेट्न सक्छौँ, अनि त्यो भनेको हाम्रो टिमको लागि घाटा हो नि। सायद त्यसरी नै कुनै कुनै कुरामा लुकाकुले हामीलाई दुःख दिएर अब उसले गोल नगरे पनि अरूलाई गोल गर्ने चान्सेस चाहिँ क्रिएट गरिदिन सकिन्छ सायद।
भारानले भनेका छन् कि हाजार्डको छलाउने कला चाहिँ एकदमै राम्रो छ, उसले बल चाहिँ एकदमै राम्रोसँग चाहिँ छलाउन सक्छ भनेर भनिरहेछन्। के देख्नुहुन्छ तपाईँले हाजार्डको?
हजुर, हजारलाई हेर्ने हो भने वर्ल्डको टप 5 प्लेयर्समा हजारको नाम आउँछ, किनभने हरेक ठुलो क्लबलाई अहिले हजार्ड चाहिएको छ भनेको उनीहरू क्लबको लेभलमा पनि हेर्ने हो भने एकअर्काको विरुद्ध खेलिरहेको हो। र अस्तिको ब्राजिलसँगको गेममा पनि तपाईँले याद गर्नुहुन्छ भने हजार्डले धेरै बेर बल होल्ड गरेको हुन् र हजार्डसँग बल खोज्न भनेको जबसम्म हजार्डलाई लडाइएन बल खोज्नै सकिएन भनेको त्यो टाइम किलिङ एक्टिभिटीहरू जुन भयो त्यो सबैमा चाहिँ हजार्ड चाहिँ स्ट्रङ हुन्।
केभिन डुब्रोयनले चाहिँ के भनेको रहेछन् भने हामी फ्रान्ससँग चाहिँ एकदम बराबरीको कदममा छौँ, इक्वल फुटिङ होइन, बराबरीमा छौँ, तर के छ भने फिजिकल्ली र मेन्टल्ली पनि आज हामीले खेल खेल्नुपर्नेछ भनेर भनेका छन्। त्यसको मतलब आज फ्रान्सलाई पराजित गर्न चाहिँ, किनभने हेर्ने हो भने पछिल्ला तीनवटा मेजर म्याचहरूमा चाहिँ बेल्जियम चाहिँ फ्रान्ससँग पराजित भएको भनेर देखियो होइन। त्यो किसिमले हेर्ने हो भने चाहिँ के देख्नुहुन्छ, आज मेन्टल गेम पनि खेल्नुपर्छ फ्रान्स विरुद्ध बेल्जियमले? सञ्जीवजी।
यो स्टेजमा वर्ल्ड कपको यो स्टेजमा आएर मेन कुरा भनेको जुन टिमले आफ्नो टेम्परामेन्टलाई ब्यालेन्स गर्न सक्छ त्यही अगाडि जान्छ भनेपछि डेफिनेटली मेन्टल गेम त हो नै। अब मेन्टल गेमलाई अब कसरी अगाडि लग्ने र कसरी आफ्नो टेम्परामेन्टलाई ब्यालेन्स गर्ने, कसरी येलो कार्ड रेड कार्डबाट बस्ने र अगाडि बढ्ने, त्यसलाई चाहिँ पक्कै फोकस गरेर जानुपर्ने हुन्छ र जुन टिमले टेम्परामेन्ट वार जित्यो त्यही टिम अगाडि जान्छ।
विक्रम, के देख्नुहुन्छ, यो कतिको मेन्टल गेम हुनेवाला छ?
फिजिकली त डेफिनेटली छँदै नै छ, तर मेन्टल भनेको चाहिँ टेक्निकल वर्ड हाम्रो कस्तो हुन्छ भने फुटबलमा गेम खेलिरहेको बेलामा अपोनेन्टको गेम स्टडी गरेर त्यो अनुसार हामीले कसरी खेल्ने त भन्ने चाहिँ एउटा मेन्टल उहाँको कुरा चाहिँ यो पनि हो जहाँसम्म मलाई लाग्छ होइन। किनभने दुवैले गेम त बराबरको खेल्छ नि, तर पनि आफूले खेल्दा खेल्दै अब अपोनेन्टको गेम चाहिँ कुन कस्तो तरिकाले खेल्दैछ र तिनीहरूले हामीलाई कुन तरिकाले गाह्रो बनाउँदैछ त्यो कुरालाई चाहिँ उनीहरूले स्टडी गर्नुपर्छ भन्न खोजेको। यसरी एकअर्काको स्टडी गरेर खेल्ने टिमले चाहिँ कस्तो हुन्छ भने हाम्रो एक्सपिरियन्स भित्रबाट हामीलाई कहाँबाट गाह्रो भइरहेको छ त्यसलाई टाल्न सकिन्छ र हामीले अपोनेन्टको कहाँ चाहिँ अलिकति हामीले लान सक्छौँ अथवा हामीले त्यहाँ दुःख दिन सक्छौँ त्यो कुरा स्टडी गर्न सक्यो भने, जस्तै कहिलेको कसै कसै डिफेन्डिङ तालमेल मिलेको हुँदैन, राइट लेफ्ट प्रब्लमहरू आइरहेको हुन्छ, यस्तो कुराहरू चाहिँ क्षणिक भरमा ग्राउन्डभित्र जसले स्टडी गर्न सक्यो उसले चाहिँ आज ग्र्याब गर्न अपर्च्युनिटी ग्र्याब गर्न सक्छ भन्ने सायद उसको आधार त्यो पनि हुनसक्छ उहाँले भन्न खोजेको भएको चाहिँ।
हामीलाई एकजना खगेन्द्र साउदले सोध्नु भएको छ कि कुन टिमले डिफेन्सिभ खेल खेल्ला, कसले चाहिँ मोर एट्याकिङ खेल्ला, के देख्नुहुन्छ आज? कि दुवै टिमले एट्याकिङ गेम खेल्छन्?
आज जहाँसम्म मलाई लाग्छ कुनै पनि टिमले डिफेन्सिभै भनेर चाहिँ खेल्दैन, बरु एट्याकिङ गेम खेले पनि एउटा स्टडी वाइज एट्याकिङ गेम चाहिँ खेल्छ होला, एउटा पेस मिलाएर। किनभने ब्राजिलले जस्तो आफ्नो लाइनै छोडेर गएर एट्याकिङ गर्दाखेरि काउन्टर एट्याक खाने डर पनि धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि डिफेन्स लाइनलाई बलियो बनाएर एउटा ब्यालेन्स टाइपको एट्याकिङ गेम चाहिँ खेल्ला दुवैले, तर डिफेन्डिङ चाहिँ सायद पक्कै पनि खेल्दैन होला।
सञ्जीवजी।
आज दुवै टिमले चाहिँ अब मेन अघि भने जस्तो मिडफिल्डमै फोकस हुन्छन्, बल पोसेसन राख्न खोज्छन् होइन, र काउन्टरलाई चाहिँ फोकस गर्छन् र सायद एक गोल जसले पहिला हान्यो त्यो डिफेन्सिभ स्ट्राटेजीमा जाला, तर सुरुमा चाहिँ दुइटै टिमको टार्गेट भनेको एक गोल लिउँ र डिफेन्सिभ स्ट्राटेजीमा जाउँ, त्यो चाहिँ होला।
डेफिनेटली हुन त्यही हो।
गिरोडको चाहिँ कुराकानी गरौँ, उनी हुँदा बेल्जियमलाई चाहिँ कतिको दुःख हुनसक्छ?
जिरोडलाई हेर्दाखेरि चाहिँ जिरोडको चाहिँ हेडिङ चाहिँ प्लस पोइन्ट हो र जिरोड भनेको नम्बर 9 जहिले पनि थ्रेट नै हो, किनभने जब तपाईँको डेड बल सिचुएसन आउँछ जिरोड चाहिँ थ्रेट हो। त्यो भएर अब जिरोडलाई त डेफिनेटली फोकस गरेर लिएर नै जान्छन्। तर बेल्जियमको डिफेन्सहरूलाई यहाँ प्लस पोइन्ट के छ भन्दाखेरि जिरोडको एगेन्स्टमा प्रिमियर लिगमा तिनैजना जुन मेन डिफेन्स छन् त्यो खेलिरहेको छन्, त्यो जिरोडको प्लस पोइन्ट नेगेटिभ पोइन्ट उहाँहरूलाई चाहिँ मजाले थाहा हुनुपर्छ।
बेल्जियमले रोक्छ जिरुडलाई, जबकि उनले अघिल्लो खेल गुमाएका थिए होइन, कार्ड जिरुडले होइन त। हामी कुराकानी गरौँ, त्यही त डिफेन्स लाइन, बेल्जियमको डिफेन्स लाइनलाई चाहिँ कतिको बिट गर्न सक्छ फ्रान्सले?
फ्रान्सको लागि कुनै पनि यो वर्ल्ड कपमा कुनै पनि टिमको डिफेन्स लाइनलाई बिट गर्नु गाह्रो कुरा चाहिँ भएन र सक्दैन रहेछ। फ्रान्सलाई गाह्रो रहेछ स्ट्राइकिङ लाइन भन्ने चाहिँ भएन, प्रमाणित गरिसक्यो हामी खेल्न सक्छौँ र गोल पनि गर्न सक्छौँ भन्ने देखाइसकेको छ। तर पनि एउटा डिफेन्डिङमा जुन एउटा आफ्नो एउटा 100% ड्युटी पुरा गर्न सक्ने खुबी भएको डिफेन्डरहरू र लङ रेन्ज चाहिँ एकदमै रेयर गोल हुने चान्सेस एउटा बसेको गोलकिपरको कारणले गर्दाखेरि चाहिँ फ्रान्सको स्ट्राइकिङ लाइनलाई गाह्रो छ। र यसरी हेर्ने हो भने आजको म्याचमा चाहिँ सायद सेट पिसेसै बढी युज होला कि जस्तो युजफुल होला कि जस्तो देखिरहेको छु दुवै टिमको लागि चाहिँ।
फ्रान्सको कोचको योचोटि खासै चर्चा छैन, डिडियर डेसाम,
डिडियर डेस्याम आफैमा एउटा अब लिजेन्डै भइसके भन्दा नि हुन्छ, किनभने वर्ल्ड कप जिताउने क्याप्टेन 98मा, अहिलेको हेर्दाखेरि फ्रान्सको हिस्ट्रीमा चाहिँ सबभन्दा हाइएस्ट गेममा चाहिँ कोच बसिसकेपछि, म्यानेजर बसिसकेपछि अब उहाँले प्रुफ गर्नुलाई के पनि अब त्यस्तो छैन। यो वर्ल्ड कप जितेपछि as a player as a coach जित्ने पहिलो पनि हुन्छन्। र यतापट्टि तपाईँको उसको कुरा यो रोबर्टो मार्टिनेजको कुरा गर्दा उहाँ चाहिँ स्पेनिस हो, अब उहाँसँग प्रिमियर लिगको एक्सपिरियन्स छ क्लबहरूको।
रोबर्टो मार्टिनेज।
अब उहाँ चाहिँ कन्ट्रीको कोच गर्न आउनुभएको पनि धेरै भएको छैन, त्यही 3-4 इयर्स भयो। उहाँले पनि आफ्नो पार्टबाट राम्रो गरिरहेछन्, किनभने उहाँलाई पनि त आफ्नो अगाडि राम्रो गर्नु छ, किनभने करियर छ उहाँको पनि अगाडि।
करियर
भोलिको दिनमा बेल्जियमको राम्रो गर्नुभयो भने स्पेनतिर आफ्नै देशमा पक्का छ, त्यो सब कुराले नै इफेक्ट गर्छ।
के देख्नुहुन्छ डिडियर डेसाम्पको चाहिँ अभियसली सेमी फाइनलसम्म फ्रान्स आउनुमा कोचको योगदान छैन भनेर हामीले कसरी एनालाइसिस गर्न सक्छौँ, त्यो पोसिबल हुने कुरो भएन। तर योचोटि चर्चामा कम छन् उनी,
सायद डिडियर डेस्यामलाई चाहिँ वर्ल्ड कप अगाडि पनि सुन्नमा आइन्थ्यो, आफ्नै राष्ट्रबाट अलिकति रुचाइएको छैन, उहाँ अलिक क्यापेबल छैन भन्ने कुराहरू आइरहेको थियो। सायद त्यही कारणले नै हुनसक्छ उहाँको चर्चा परिचर्चा आफ्नै देशबाट अलिक धेरै नभएको पनि हुनसक्छ। तर एउटा क्यापेबिलिटीको रूपमा हेर्नुहुन्छ भने हामीले भन्ने गर्छौँ कि वर्ल्ड कप जस्तो स्टेजमा आएर यदि कुनै टिमले जित्छ र हार्छ भने त्यसको पहिलो मुख्य भागीदार चाहिँ कोच हो। उहाँहरूको एउटा सटिक निर्णयहरूले गर्दाखेरि कतिपय कुराहरू चेन्ज भइरहेको छ भन्ने कुराहरू हामीले गरिरहेको छौँ र यहाँसम्म आइसकेपछि उहाँलाई श्रेय नदिकन त हामी बस्न सक्दैनौँ। हामी मात्र नभइकन अहिले त उसको देशवासीहरू पनि श्रेय दिन थालिसकेको छ। तर पनि चर्चा परिचर्चाको हिसाबमा सायद पहिलो वर्ल्ड कप सुरु हुनु अगाडिदेखिकै कुराले गर्दाखेरि अलिक कम भएको हो कि सायद।
फ्रान्ससँग यति धेरै प्लेयर छ कि मान्छेहरूले सोध्छन् कि यो मान्छे टिममा हुनुपर्ने, अर्को मान्छे हुनुपर्ने, र सबैजनालाई 23जनामा चाहिँ इन्क्लुड गर्न सकिँदैन।
हजुर,
त्यो केसमा चाहिँ अब जस्तो बेन्जेमालाई बाहिर राखियो अथवा कोही अर्कोलाई राखियो, त्यो सबको कुराले गर्दाखेरि कन्ट्रोभर्सी आउने हो, किनभने सबैजना सेटिस्फाइड नभएको हुनसक्छ डेस्याममाथि, किनभने कसैले यो मान्छे देखोस् टिममा भन्ने हुन्छ, कहिले प्लेइङ इलेभेनमा यो मान्छे खेलोस् भन्ने हुन्छ।
बाहिर
यो सब कुराले क्रिटिसिजम, किनभने फ्रान्स आफैमा यस्तो देश हो जहाँ फुटबल सबैले बुझ्छन् र त्यहाँनिर आफूले भने जस्तो भएन भने कोचको एगेन्स्टमै जाने त हो नि। जित्दाखेरि क्रेडिट कोचलाई, हार्दाखेरि कोचलाई डबल डबल क्रेडिट।
गाली पनि कोच
डेफिनेटली हजुर हजुर हजुर।
पक्कै पनि बिजनेसको भाषामा डबल क्रेडिटमा पुगिन्छ। हामी यहाँ कुराकानी गरौँ आज एज अ फ्रेन्च होइन कोच के रणनीति हुनुपर्छ बेल्जियम विरुद्ध?
त्यही अघि हामीले जुन कुरा गऱ्यौँ त्यही अनुसार नै जान्छ होला। त्यही सुरुमा चाहिँ आफ्नो डिफेन्स लाइनलाई विक त डेफिनेटली बनाउँदैनन्, किनभने यत्रो दिनसम्म सक्सेस भइरहेको स्ट्राटेजी अब आएर चेन्ज त गर्दैनन् होला।
4-3-3 नै खेलाउँछ होला उसले पनि।
4-3-3मै जान्छन्, डिफेन्स स्ट्रङ गर्ने, एट्याक गर्ने, त्यही नै हुन्छ होला।
बेल्जियमले के गर्छ कि लुकाकुलाई आज पनि राइट साइडबाट खेलाएर केभिन डुब्राइनलाई चाहिँ फल्स नाइनमा राख्छ
यसै गर्छ चाहिँ म भन्न सक्दिनँ, किनभने ब्राजिल र हाम्रो फ्रान्सको एउटा गेम चाहिँ आफ्नो आफ्नो अलिक भिन्न किसिमको थियो।
फ्रान्स।
तर र त्यहाँनिर ब्राजिलको एउटा प्लेयर नहुँदाखेरि त्यो प्लेयरलाई अब ठाउँमा मार्नको लागि कुन चाहिँ रणनीति अपनाउनु पर्छ भन्ने कुरा उहाँले सोच्नुभयो जस्तै पक्कै पनि फ्रान्सको लागि एउटा रणनीति त होला नै। तर पनि जहाँसम्म म मेरो आफ्नो सोचाइ चाहिँ के लाग्छ भने सकेसम्म मिडफिल्डलाई एउटा म्यान पावर बढाउने, मिडफिल्डमा म्यान पावर बढाउने खालको चाहिँ ट्याक्टिक्सहरू बढी गराउन सक्छ। जस्तै 3 डिफेन्स 4 डिफेन्स राखे पनि एउटा डिफेन्सले पुसअप गर्ने खालकोदेखि लिएर त्यसलाई पुसअप गरेर 4-5 बनाउने अथवा 3लाई 4 बनाउने कामहरू चाहिँ गर्ने, यस्तै किसिमको केही न केही चाहिँ गर्न सक्छ गऱ्यो भने। नत्र भने फर्मेसन त सेम भए पनि एउटा कस्तो game during the game situation फुटबलमा, इन्टरनेसनल फुटबल हामीले त्यस्तो सोच्छौँ कि यो सिस्टममा गयो अब यो खेल्छ भन्ने सोच्छौँ, तर त्यस्तो हुँदैन। इन्टरनेसनल सिस्टममा चाहिँ 4-3-3 अथवा 4-4-3-4 3-5-2 जस्तो खेलाए पनि ड्युरिङ the game situation ठ्याक्कै चेन्ज हुन्छ क्या, उनीहरूले आफै अन्डरस्ट्यान्डिङ गर्न सक्छ। त्यो हिसाबमा मेन चाहिँ मिडफिल्डलाई फोकस गराएर कसरी ट्याक्टिक्स बढाउने भने चाहिँ सायद त्यतिसम्म चाहिँ गर्ला कि।
हिजो चाहिँ अम्बापे आफ्नो होइन ट्रेनिङ सेसनमा गएनन्, अम्बापे कतै चोटका कारण घाइते भयो कि भन्ने पनि चर्चा बाहिर छ। तर अम्बापे नहुँदा कतिको इफेक्ट पर्छ फ्रान्सका लागि?
एम्बाप्पे नहुँदाखेरि इफेक्ट चाहिँ पर्छ, किनभने यत्रो गेम राम्रो खेलेपछि अब एक्सपेक्टेसन सबैको हाई नै हुन्छ होइन, र सायद केही सानो नकसक हुनुपर्छ, अलिकति सानो इन्जुरी हुनुपर्छ, त्योबाट बच्नलाई त्यो रेस्ट दिइने गरिन्छ प्लेयरहरूलाई। त्यही भएर वान डे रेस्ट दिएर भोलि म्याचमा फुल्ली फिट भएर खेलुन् भनेर सायद रेस्ट दिएको हुन सकिन्छ।
कावानी मिस हुँदाखेरि चाहिँ वा चाहिँ होइन हामीले ब्राजिलको पनि त्यही किसिमले व्याख्या गऱ्यौँ, त्यसरी हेर्ने हो भने चाहिँ कतिको गाह्रो हुन्छ एम्बापे मिस भयो भने?
कुनै पनि फुटबल टिममा एउटा यस्तो प्लेयर हुन्छ जुन प्लेयरले चाहिँ फुटबलको टिमलाई पुरै सपोर्ट गरिरहेको हुन्छ, कुनै न कुनै रूपमा विथ बल हुन्छ या विथआउट बल हुन्छ, त्यसरी सपोर्ट गरिरहेको हुन्छ। जुन काम चाहिँ डेफिनेटली अहिले एम्बापेले पनि गरिरहेको छ। त्यसरी एम्बापे नहुँदाखेरि मुख्यतया फ्रान्सलाई चाहिँ स्ट्राइकिङ लाइनमा चाहिँ गाह्रो हुनसक्छ, त्यो चाहिँ देखिन्छ नि। अब आज भएन भने उसको ठाउँमा अर्को खेल्ने उत्कृष्ट खेलाडी त पक्कै पनि होला, तर उसको लेभलमा जुन मेहनत गरेर एउटा टिमलाई चाहिँ एडजस्ट गराइरहेको छ त्यो एडजस्ट चाहिँ अरूबाट नपाउन पनि सक्छ। र यसको मुख्य घातक रूप भनेकै फ्रान्सको स्ट्राइकिङ लाइनलाई चाहिँ गाह्रो हुनसक्छ।
सञ्जीवजी, प्लेयर टु वाचको कुराकानी गरौँ, आज हामीले कसलाई हेर्ने फ्रान्सको म्याचमा?
फ्रान्सको म्याचमा इडन हेजार्डले नै यदि बेल्जियमलाई अगाडि बढ्नु छ भने एडेन हेजार्ड नै डिफ्रेन्स हुन सक्छन् आज,
इडन हाजार्डलाई रोक्नु पर्यो फ्रान्सले।
रोक्नु पर्यो।
फ्रान्सको पट्टि कुन प्लेयर की हुन सक्छन्?
फ्रान्सको आज पर्टिकुलरली की भनेको डिफेन्सिभ मिडफिल्डर नै की देख्छु मैले, कान्टे र पोग्बा। पोग्बा किनभने बक्स टु बक्स मिडफिल्डर हुन् होइन, अगाडि जान्छन्, उहाँहरूले चाहिँ क्रुसियल रोल खेल्छन् जस्तो लाग्छ मलाई आज।
प्लेयर टु वाच फ्रान्सतिर को हुनसक्छ?
अहिलेको हिसाबमा अब म्याचैको एनालाइसिस गर्नुहुन्छ भने चाहिँ एम्बापे एउटा उत्कृष्ट रूपमा आइरहेको छ र जो चाहिँ अब गोल्डन बलको लागि दावेदारीमा आइसकेको छ अहिले। यतापट्टि एम्बापेलाई देख्छु म, केही स्ट्राइकिङ लाइनमा सहयोग गरिदिन सक्छ उसले अलिक बढी नै, किनकि डिफेन्डिङ लाइन र मिडफिल्ड लाइन त त्यसै पनि उत्कृष्ट छ। र उता अर्कोपट्टि हेर्नु, बेल्जियमपट्टि हेर्नुहुन्छ भने चाहिँ Hazard definitely he deserves that also होइन। उसले चाहिँ जुन ब्राजिलसँग खेलेको खेल र त्योभन्दा अगाडि खेलेको खेल पनि सिङ्गल मान्छेले कति गरेर पनि आफ्नो देशलाई चाहिँ आफ्नो टिमलाई जिताउन सक्छ भन्ने खुबी चाहिँ देखाइदिइसकेको छ उनीहरूले चाहिँ।
अब कुराकानी गरौँ प्रेडिक्सनको। विक्रम, के देख्नुहुन्छ आजको म्याचमा? प्रेडिक्सन गर्न सकिन्छ? के छ?
हार्ड टाइम यसले नै जित्छ चाहिँ भन्न सकिन्न जस्तो लाग्छ मलाई।
एक्स्ट्रा टाइममा जान्छ यो खेल।
एक्स्ट्रा टाइममा नगए पनि अथवा गए पनि यसले नै जित्छ म भन्न सकिन्न। र अब किनकि पेनाल्टी सुटआउटमा पुग्दाखेरि पनि दुवैपट्टिको उत्कृष्ट गोलकिपर छ, त्यो कारणले गर्दाखेरि चाहिँ यही होला भन्न चाहिँ सकिन्न।
सन्जीवजी,
उहाँले भने जस्तै आज गेम चाहिँ एकदमै अनप्रेडिक्टेबल छ। त्यही जसले आफ्नो टेम्परामेन्ट कन्ट्रोल गरेर राख्न सक्छ त्यही टिम अगाडि जान्छ आज।
हजुर एकदम।
धेरैको एक्सपेक्टेसन अझ खास गरी हामी जस्तो नेपाल जसले विश्वकप पनि खेलेको छैन होइन, कतिपयले समर्थन गरेका राष्ट्रहरू त अब अर्जेन्टिना, ब्राजिल जस्ता राष्ट्रहरू बाहिरिया छन्, कतिपयले नयाँ विश्व च्याम्पियन्स आओस् भनेर पनि एक्सपेक्टेसनहरू व्यक्त गरेका छन्। ब्राजिलको सम्भावना त के देख्नुहुन्छ? ब्राजिलको के भन्छ, बेल्जियमको सम्भावना के देख्नुहुन्छ?
बेल्जियमको सम्भावना छ। आज फ्रान्सलाई जित्यो भने अगाडि इङ्ल्यान्ड, ग्रुप स्टेजमा इङ्ल्यान्डसँग खेलिसकेको छन्, सायद त्यति बेला उनीहरूले धेरै प्लेयरलाई रेस्ट दिए, तर पनि टिम स्ट्राटेजी उनीहरूले इङ्ग्लिस प्लेयरसँग खेल्न उनीहरूलाई त्यति गाह्रो नहोला, किनभने एकअर्कालाई आफू प्रिमियर लिगमा भेटिरहेको छन्, देखिरहेको छन्, त्यो अनुसार चाहिँ
त्यो त
उता क्रोएसिया पनि छ।
अगाडि होला होइन।
क्रोएसिया पनि छ जसको मिडफिल्डर स्ट्रङ छ।
उता क्रोएसियाको पनि मिडफिल्ड चाहिँ धेरै नै स्ट्रङ हो, उता इङ्ल्यान्ड पनि स्ट्रङ छ, तर आजको गेमलाई हेर्ने हो भने बेल्जियमको चान्सेस छ पनि छैन पनि।
हजुर हजुर एकदम।
बेल्जियम नयाँ विनर हुनसक्छ वर्ल्ड कपको नयाँ।
मेरो व्यक्तिगत विचार र मैले सोचेको कुरा चाहिँ के हो भने यसपालि वर्ल्ड कपमा चाहिँ स्थापित टिम बाहेककोले जित्छ कि भन्ने एउटा मेरो सोचाइ हो। त्यो आधारमा बेल्जियमको चान्सेस पनि छ, नभएको होइन। अब फ्रान्स र बेल्जियमको म्याचले डिक्लेयर गर्न सक्छ वर्ल्ड कप विनर भन्ने कुराहरू पनि भइसकेको छ होइन, कतिपय कुराहरू। त्यो आधारमा हेर्नुहुन्छ भने चाहिँ बेल्जियम एउटा साँच्चै नै एउटा डिजर्भेबल टिम भनौँ, यसले जित्छ नै म भन्दिनँ, तर डिजर्भेबल टिम चाहिँ यसपालि डेफिनेटली छ।
हामी आजको मौका छोपिहालौँ होइन, भोलिको म्याचका विषयमा हामी चर्चा गर्ने नै छौँ। तैपनि सञ्जीव सरलाई सोध्न चाहन्छु, क्रोएसिया र इङ्ल्यान्डको म्याचमा के देख्नुहुन्छ तपाईँले? इङ्ल्यान्ड योचोटि पुनः विश्वकप जित्ने सम्भावना देख्नुहुन्छ?
इङ्ल्यान्डको टिम सधैँ हेर्दाखेरि इन्डिभिजुअल खेले जस्तो देख्थेँ, योचोटि चाहिँ टिम गेम खेलिरहेछन्, त्यही भएर इङ्ल्यान्ड क्रोएसियाभन्दा स्ट्रङ चाहिँ मैले देख्छु।
विक्रम, के देखिन्छ इङ्ल्यान्ड र क्रोएसियाको म्याचमा? आजको विजेतासँग भिड्ने टिम को आउन सक्छ उताबाट?
इङ्ल्यान्ड एउटा उत्कृष्ट टिमको रूपमा आएको छ डेफिनेटली यसपालि, हामीले हेर्न पनि सक्छौँ र जसबाट वर्ल्ड कप पूर्व कसैले आशा पनि गरेको थिएन, इभन उसकै घरमा पनि आशा गरिएको थिएन र आजभोलि आशाले बढी पनि भएको छ उहाँहरूप्रति र गर्नु डेफिनेटली जायज कुरा पनि हो। तर क्रोएसियासँग चाहिँ एउटा मिडफिल्डलाई एउटा होल्ड गर्न सक्ने क्षमता छ, जसले चाहिँ विगतको प्रिभियस म्याचेसहरू तपाईँ हेर्नुहोस्, हरेक म्याचेस उसले मिडफिल्डबाट जितेको छ, मिडफिल्ड ब्याटल उसले जित्न सकेको एउटा खुबी उनीहरूसँग छ। त्यो कारणले गर्दाखेरि इङ्ल्यान्डलाई पनि दुःख नदेला भन्न सकिन्न, जसको फलस्वरूप चाहिँ क्रोएसिया अथवा इङ्ल्यान्ड को माथि आउँछ भन्न सकिन्न, तर दुईवटा मध्येमा जो फाइनल आए पनि अपोनेन्टलाई सजिलै वर्ल्ड कप जित्न चाहिँ दिँदैन।
के देख्नुहुन्छ तपाईँको इङ्ल्यान्डसँग कुनै सदाशयता छ कि क्लब फुटबलका हिसाबले?
क्लब फुटबल मैले म्यान्चेस्टर युनाइटेडलाई सपोर्ट गर्छु। अब त्यसरी हेर्दा पनि इङ्ल्यान्डकोमा जस्तो प्रिमियर लिगमा सबै प्लेयरहरू सबै क्लबबाट खेल्ने आबद्ध भएर खेल्छन्, चिनिन्छ, देखिन्छ गेम होइन। अब उहाँले भन्नुभयो जस्तो मिडफिल्ड चाहिँ क्रोएसियाको धेरै नै राम्रो छ, तर इङ्ल्यान्ड योपल्ट एज अ टिम आएको भएर अलिकति अप्पर ह्यान्ड देखिरहेको छु मैले।
हुन्छ सञ्जीवजी, यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो विश्वकप विशेषमा, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि।
विक्रमजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी भोलि फेरि पनि चर्चामा जुट्ने नै छौँ। हवस् त, यो विश्वकपको सेमिफाइनलको पहिलो खेलबारे आज हामीले चर्चा गऱ्यौँ। अहिलेसम्म 6 पटक फ्रान्स विश्वकपको सेमिफाइनल पुगिसकेको छ भने बेल्जियमको यो दोस्रो पटक मात्रै हुनेछ आज विश्वकपका लागि। र यो खेलको चर्चा यति धेरै छ कि बेल्जियमको एउटा त्यहाँको टेलिभिजन जो विक्रेता छ उसले चाहिँ जसले पनि यदि 15 गोल कटायो, बेल्जियमको नेसनल टिमले 15 गोल कटायो भने हामी चाहिँ तपाईँलाई टिभी किन्दा तपाईँले तिर्नुभएको पैसा फिर्ता दिन्छु भनेर भनेको छ। त्यस्तो चर्चा छ। अर्कोतिर एम्बापेमाथि केही ब्लेम पनि छ। एम्बापेले चाहिँ कतै नेमारको चाहिँ कपी गर्न खोजे कि उनले अलिकति फुर्ती देखाउन थाले कि भन्ने चर्चा पनि छ। यो विश्वकप खेल हेर्नुको रोमाञ्चकता अझ छँदै नै छ। आजका लागि भने म मनोज सत्याल पनि बिदा चाहन्छु। म हाम्रो दुई स्पोन्सर ISMT college र सिद्धार्थ ब्याङ्कलाई अन्त्यमा पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
That's freedom